त लाहुर गएदेखि यो दशैं साह्रै खल्लो भएको थियो।
ह्या आमा, पहिले लाउरे बन भन्ने तपाईँ नै होइन? अनि अहिले चाहिँ हेर न, लाउरेको जीवन यस्तै त हो नि भन्ने बित्तिकै कहाँ आउन पाइन्छ, होइन त बुबा?
मै बिस भएँ। त्यति बेला सबैका छोरा लाउरे हुँदा मलाई पनि मेरो छोरो लाउरे भए हुन्थ्यो जस्तो लाग्थ्यो। अहिले थाहा पाएँ आफ्नो सन्तान सँगै नहुँदाको पीडा। झन् यो दशैं त कहिल्यै नआए पनि हुन्थ्यो।
कति रोकी के, छोरा घर आउँदा पनि रोकै छ, घर नआउँदा पनि रोकै छ। पहिले मेरो पालामा जस्तो त छैन नि हौ। अहिले त सामाजिक सञ्जालहरूले गर्दा जति टाढा भए पनि नजिकै भएको जस्तो महसुस हुन्छ नि हौ। हाम्रो पालामा कस्तो हुन्थ्यो तँलाई थाहै छ क्यारे? चिठी पठाउनु पर्थ्यो, वर्षौँसम्म घर परिवारसँग सम्पर्क हुँदैन थियो।
त्यो पीडा त झन् कति छ कति।
आमा, धेरै पिर नगर्नु के, अब टिका लगाउँ, अहिले सोल्टिनीहरू आइपुग्छन् फेरि।
लाउरे बा, ए लाउरे बा, ल हामी त आयौँ है टिका थाप्न। ए सोल्टी पनि आउनु भएको रहेछ, खै त कोसेली?
सोल्टिनी, कोसेली त छँदैछ नि, बस्दै गर्नु है, म लिएर आउँछु।
ल म टिका लगाइदिन्छु, बाँकी कुरा गर्दै गरौँला।
हुन्छ सोल्टी, अलि छिटो आउनुहोस् है। ल लाउरे बा, छिटो टिका लगाइदिनुहोस् त, आज त मजाले नाच्नुपर्छ।
नमस्ते है मुखिया बा, नमस्ते।
नमस्ते।
ओहो, पल्ला घरे साइला काका, माथिल्ला घरे ठुला बाको छोरी पनि आइसकेछन् त। हामी पो ढिला आएछौँ त है। अनि मुखिया बा, छोराहरू लाउरबाट आएको भनेको होइन र भने, खोइ त कता छन्? हामी त नाच्न आएको, टिका लगाएर खोइ बोलाउनु पर्यो त, छिटो बोलाउनु त।
भित्रै छन् बाबुहरू, म बोलाउँछु नि।
भित्र बसेर कहाँ हुन्छ, बाहिर बोलाउनु चाँडो।
ए बाबुहरू, बाहिर आऊ त।
ए पल्टनैबाट मै आए साइली छुट्टीमा घर, ए हाँसिदेऊ बोलिदेऊ जिन्दगी के छ र दसैँ र तिहार।